प्रचण्डको नीति भनेको देश बर्बाद गर्नु। उनको दर्शन के हो तपाईहरुलाई थाहा छ नि त। धक्का, धक्कापछि क्रमभङ्ग, क्रमभङ्गपछि होइन छलाङ, छलाङपछि पुग्ने कहाँ भन्दा महाविपत्ति। केपी ओलीको नेतृत्वमा पार्टी बिग्रिन आँट्यो अरे, पार्टी चाहिँ दक्षिणपन्थी हुन आँट्यो अरे, त्यसकारण क्रान्तिकारी बनाउन काङ्ग्रेसका पछि लागे अरे। अबको चुनावमा सबभन्दा ठुलो पार्टी हाम्रै हुन्छ भनेर भोलिपल्ट बोले, सबभन्दा ठुलो पार्टी उनकै हुन्छ अरे, ओडा चाहिँ जित्दैनन् अरे, सबभन्दा ठुलो पार्टी उनकै। झन् पछाड्यो भने झन् माथि। अब काङ्ग्रेसले सकेन, राणाले सकेन, राजतन्त्रले सकेन, राणा खायो, काङ्ग्रेसलाई पनि अलिअलि टाउको बाँकी हो, बाँकी त खाएकै हो नि, त्यही सिटमा झारिदियो भने त काङ्ग्रेसलाई खाएकै हो। राजतन्त्र खायो, सबै सिद्ध्याएर आएको पार्टीलाई सिद्ध्याउँछु भनेर अब लाग्ने को भने माधव नेपालदेखि लिएर माधव नेपाल देशभरि दौडा गरेर कुदेर बुढेसकालमा चुप लागेर घर बस्नु नि पार्टी छोडेपछि बेकारको तमासा गर्नलाई चाहिँ उता कुद्या छ, उता कुद्या छ, उता कुद्या छ, उता कुद्या छ। किन भन्दा एमाले सिद्ध्याउन, किन सिद्ध्याउनु पर्यो भन्दा एमाले त अचम्मै गरो, यो 3.5 वर्ष सरकार चलाउँदा कोभिड लागेको छ, विकास भइराखेको छ, कोभिड लागेको छ, धरहरा उठिराखेको छ, कोभिड लागेको छ, एकीकृत बस्तीहरू बनिराखेका छन्, कोभिड लागेको छ, पुनर्निर्माण कार्य अगाडि बढेको छ, स्कुल बनेका छन्, कोभिड लागेको छ, कोभिडका बेला 210वटा बाटो एकैचोटि शिलान्यास गर्छ। हामी अब एउटा महाधिवेशन हामीले अत्यन्त भव्यताका साथ गऱ्यौँ, दुनियाँ आश्चर्यचकित भयो, अत्यन्तै भव्यताका साथ गऱ्यौँ। त्यसको व्यवस्थापन लगायतका पक्षहरू, त्यसले महत्त्वपूर्ण कामहरू यति सहज ढङ्गले गर्यो। हाम्रा नीति निर्माण, हाम्रो विधि निर्माण, हाम्रा विधान निर्माण, हाम्रा सङ्गठनात्मक प्रश्नहरूको निरूपण, यी सबै कुराहरू 6345 जना प्रतिनिधि उपस्थित भएर सर्वसम्मतिले एकदमै सजीव छलफल गरेर सहभागिता, व्यापक सहभागिताका बिचमा सजीव छलफल गरेर त्यसरी हामीले भव्य ढङ्गले महाधिवेशन गऱ्यौँ। अरूको हेर्नुहोस् त महाधिवेशनको हालत के छ, 5 वर्षभित्र गर्नुपर्ने गर्न नसक्ने, त्यसपछि 6 महिनामा गर्नुपर्ने गर्न नसक्ने, निर्वाचन आयोगले दिएको 6 महिनाभित्र अहिले पनि 13वटा जिल्लामा बल्ल जिल्ला अधिवेशन भएको छ, के के भएको छ, प्रतिनिधि छनौट भएको होला, बाँकी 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 नै छ। अहिले 9, 10, 11 कहिले गर्ने भनेको त्यो पनि नसक्ने भनिसके। यो कुनै हिसाबले काङ्ग्रेसले रीति पुर्याउने कुरा हो। महाधिवेशन आयोजना गर्ने क्षमता नै कङ्ग्रेससँग समाप्त भइसक्यो। महाधिवेशनै आयोजना गर्न नसक्ने हालतमा, अशक्त हालतमा काङ्ग्रेस बुढो भयो। वास्तवमा काङ्ग्रेस पार्टी बुढो भयो क्या, विचार बुढो भयो, केही पनि छैन। महाधिवेशन गर्न नसक्ने हालतमा काङ्ग्रेस पुग्यो। हाम्रो पार्टी अब अस्ति हामीले असोज 15-17 एउटा महाधिवेशन भव्यताका साथ गऱ्यौँ, विधान महाधिवेशन, त्यो पनि 6345 जना प्रतिनिधि उपस्थित गराएर। अब अर्को महाधिवेशन गर्दैछौँ मङ्सिर 10, 11, 12 गते। मङ्सिर 10, 11, 12 गते अत्यन्तै भव्यताका साथ हामी महाधिवेशन सम्पन्न गर्छौँ। असाधारण जनउपस्थितिका साथ महाधिवेशन सम्पन्न गर्छौँ। दुनियाँ आश्चर्यचकित हुनेछ नेकपा एमालेको क्षमता देखेर। एउटा जिल्लाको सम्पर्क मञ्चका सबै साथीहरू आउन भ्याउनु भएको छैन, कतिको काम होला, कतिको के होला, कोही कता होला, कोही कता होला, के होला, कसैको छुट्टी नमिल्ला, कसैको बुढाबुढी घरमा छोड्न नमिल्ने होला, कोही केटाकेटी छोड्न नमिल्ने होला, के होला, सबै त आउनुभएको छैन। तर पनि हल सानो भएर देखिराखेका छौँ हामीले, हल सानो भएको छ, यत्रो हल। सम्पर्क मञ्चको एउटा कार्यक्रममा हामीलाई हल सानो हुन्छ। धन्न गोदावरीमा हामीले हल बनाएछौँ र महाधिवेशन गर्न पाइयो, नत्र एमालेको त महाधिवेशन गर्ने पनि ठाउँ छैन, जिल्ला अधिवेशन गर्न गाह्रो छ, ठाउँ पुग्दैन। एउटा जिल्लाको केही सम्पर्क मञ्चका है काठमाडौँमा बसिरहेका केही साथीहरू जम्मा हुँदा यो स्थिति हाम्रो छ। अनि अरू कुनै पार्टीले हामीसँग गफ गर्न सक्ने ठाउँ छ र? नेपाली कङ्ग्रेसका नेताहरूले भनिसके, साथीहरू होस गर है, दायाँ बायाँ बस्ने साथीहरू होस गर, सबैले राम्रो सुन, एमाले फुटेको पनि छैन, टुक्रिएको पनि छैन, केही भएको छैन, शक्ति घटेको छैन, जस्ताको तस्तै छ, एमालेसँग लड्न सजिलो छैन, राम्रो तयारी गर। एकजना नेपाली कङ्ग्रेसका नेताले भने, ढिलो भए पनि बल्ल आएर अलिअलि बुझेछ, अलिअलि बुझे। अर्को नेताले मनको कुरो बोल्दै जाँदा एक दिन फुत्त फुस्काए, हामीलाई त एउटा वडा जित्न पनि पो गाह्रो पर्छ है क्या हो देशभरिमा भने। त्यो फुत्किएको हो क्या मनको कुरो। अनि मैले भने ठिकै भन्यो, ठिकै भन्यो भनेर मैले समातिहालेँ। अनि साथीभाइले भनेछन् उनलाई, यो किन भनेको, यसो भनेपछि त कार्यकर्ताको मनोबल गिर्छ, केपी ओलीले पाइहाल्यो मौका, ठिक भन्यो भन्न थालिहाल्यो, त्यसकारण यसो भन्नु भएन भनेको। अबको चुनावमा सबभन्दा ठुलो पार्टी हाम्रै हुन्छ भनेर भोलिपल्ट बोले, सबभन्दा ठुलो पार्टी उनकै हुन्छ अरे, ओडा चाहिँ जित्दैनन् अरे, सबभन्दा ठुलो पार्टी उनकै, ओडा चाहिँ जित्दैनन्, सबभन्दा ठुलो पार्टी उनकै हुन्छ। जे होस्, नेकपा एमाले यो ठुलो पार्टी हुनु एकदम आवश्यक छ। अझै यसलाई विस्तार गर्नुहोस्, अझै नयाँ साथीहरू, युवाहरू यसमा सामेल गर्दै जानुहोस्, नयाँ साथीहरू सामेल गर्दै जाउँ। र वैचारिक हिसाबले लोभ पाप मात्रै सिकाउने होइन, यो दिउँला त्यो दिउँला यसो दिउँला उसो दिउँला भनेर दिएर आफ्नो खौरिएर मसिनो हुँदैन भन्ने नेपालीमा एउटा भनाइ छ। हिजो अलिक अबेला दारी काटेको थिएँ बेलुका बेलुका पक, आज नकाटे हुन्छ होला भनेको बढी छ। हिजो बेलुका खौरिएको आज खोइ मसिनो। त्यसकारण यो हिजो बेलुका दिएको पनि यस्तै हो, अहिले खस्रो भइसकिहाल्छ। दारी खौरिए जस्तै हो, मैले दारी खौरिँदाखेरि हिजो बेलुका खौरियो, अहिले त फेरि मसिनै छैन। दिएर आफ्नो हुने कुरा पनि त्यो सही कुरा होइन। पद दिएर के दिएर देशका लागि समर्पित हुने हो, देश बनाउने हो, नयाँ नेपाल बनाउने हो, समृद्ध नेपाल बनाउने हो, सुखी नेपाली बनाउने हो। त्यसका लागि हामी बलिदान हुन तयार भएर हिँडेका मान्छे हौँ, जेल नेल खट्न तयार भएर हिँडेका हौँ। कसो मेघनाथ जेल नेल बस्न तयार भएर हिँडेका हो नि। त्यसो भएर हाम्रो भावना, राम्रो भावना कहिल्यै पनि पुरानो हुनु हुँदैन। राम्रो भावना पुरानो हुनु हुँदैन र नयाँ भावना घुस्नै, नयाँ भावना भनेको खराब भावना नयाँ भएर घुस्न पाउनु हुँदैन हामीभित्र। हामीभित्र त्यागको भावना, बलिदानको भावना, देशप्रतिको समर्पणको भावना, जनताप्रतिको समर्पणको भावना, आन्दोलनप्रतिको समर्पणको भावना, त्यो निर्णयमा सहभागिता जनाउनुपर्छ र उसले आफ्नो योगदान गर्नुपर्छ। अनुपस्थित भएर असहयोग गरेर देश चल्नै नदिने, बर्बाद गर्ने प्रचण्ड नीति। प्रचण्डको नीति भनेको देश बर्बाद गर्ने। उनको दर्शन के हो तपाईँहरूलाई थाहा छ नि त। धक्का, धक्कापछि क्रमभङ्ग, क्रमभङ्गपछि होइन छलाङ, छलाङपछि पुग्ने कहाँ भन्दा महाविपत्ति। दर्शनै त्यस्तो छ। कुनै बनाउने कुरा यसभित्र छ, रचनात्मक कुरा यसभित्र छ। धक्का, उनी जहाँ पुग्छन् त्यहाँ एमालेमा आउँदा अलिक सप्रेलान् कि सपारिएला कि भनेर कम्ती पानी कम्ती साबुनका डल्ला खर्च गरेँ मैले नुहाउन, बिहानै बोलाउँछु।
एक ड्राम पानी लिएर चाहिँ साबुन लगाएर फेरि नुहाउँछु, फेरि बेलुका बोलाउँछु, जस्ता तस्तै। यहाँ पनि धक्का, क्रमभङ्ग, अनि त्यसपछि बुर्लुक्क उफ्रिएर छलाङ, फेरि माओवादी केन्द्र छलाङ बनाएको थियो। अब त्यसपछि आउँदैछ महाविपत्ति चाहिँ, त्यो चुनावमा आउँछ महाविपत्ति। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सिन्धुपाल्चोकले यसपल्ट धेरै चाहिँदैन, संसदीय निर्वाचन क्षेत्रबाट 2टा सांसद, प्रदेश सभामा 4वटा प्रदेश सभा सदस्य, प्रत्यक्षमा भन्दा समानुपातिकमा अझ बढी भोट, सबै पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरू सहित, अनि अरू कसलाई दिने त हामीले नल्याए, के भनेर दिने? यस्तो त भन्नै हुन्न नि हौ कामहरू। त्यो एक तिहाई चाहिँ अरूलाई छोड्छु त भन्नै हुँदैन नि। मान्छेले, जनताले खोज्ला नि त फेरि, एक तिहाईमा योग्य को को रहेछ त, कसलाई दिनुपर्ने हो भनेर। योग्य नै छैन कोही, भ्रम पर्नै हुँदैन। उठ्ने पार्टीको त काङ्ग्रेस होइन, काङ्ग्रेसको सिन्धुपाल्चोकमा छ केही? बेकार हो त्यो। काङ्ग्रेसका कस्ता कस्ता मान्छे छन्, सिमानामा कस्ता छन्, कता कस्ता छन्, सिमानाका कारोबार कस्तो गर्नेहरू छन्, त्यो चिन्या छैन। माओवादीकै होलान्, माओवादीका मान्छे चिनिएन, देखिएन, भोगिएन, त्यो पनि हुँदैन। अब अर्कोको त नाम नलिउँ। त्यसकारण यी कामहरूमा, यी देश बनाउने महान उद्देश्यमा यसपल्ट हामीले देशी विदेशी प्रतिक्रियावादीहरूले के ठानेका छन् भने एमाले टुक्र्याइयो, फुटाइयो, विभाजन गरियो, के गरियो, एमाले ध्वस्त पारियो, अनेक गरियो भन्ने ठानेका छन्। हाम्रो सरकार ढलाएर राम्रै पनि भोगी क्या हो, हामीले सङ्गठन फेरि राम्ररी ताजा ढङ्गले सङ्गठन गर्ने समय पायौँ। अलिक समय पर्खिए हुन्छ नि त, 1.5 वर्ष हामीलाई बाहिर बस्दा के हुन्छ र? कहिले कहिले यसो बाहिर बसेर सङ्गठन पनि मजबुत बनाउने, फेरि सङ्गठन मजबुत बनाएर चुनावको छेउछेउ पुगेपछि बाहिर बस्ने र सङ्गठन गर्ने, चुनाव जित्ने, फेरि 4.5 वर्ष चलाउने, अनि अर्काले चलाए पनि हुन्छ चुनाव गर्दा के हुन्छ, अनि फेरि चुनावको तयारी राम्रो गर्ने। प्रचण्डले आफैलाई धक्का दिएर छलाङ बनाउँछन्, हामी अरूलाई धक्का दिएर छलाङमा पठाइदिन्छौँ। त्यो भिन्नता हो। र म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो एकताको भावनाका साथ जिल्लालाई एकताबद्ध ढङ्गले प्रस्तुत गर्नुहोस्। को उम्मेदवार हुन्छ छोडिदिनुहोस्, जोसुकै उम्मेदवार हुन्छ एमाले हुन्छ। अब एमालेमा एमालेको सूर्य चिन्ह लिएर काङ्ग्रेसका पछाडि लुरु लुरु गरेर रुखमा भोट हाल्ने मान्छे अब एमालेभित्र छैन। त्यस्तो पनि हामीले देख्यौँ। तर म कमरेडहरूलाई भन्न चाहन्छु, अब त्यस्तो छैन। एमाले को सूर्य चिन्हबाट लड्ने, एमालेका कार्यकर्ताका जुत्ता फटाएर लड्ने, पसिना बगाएर लड्ने, कतिपय ठाउँमा भोकै नाङ्गै हिँडेका छन्, कतिपय ठाउँमा कुटाइ खानु परेको छ, भिडन्त हुनु परेको छ, घाइते हुनु परेको छ। त्यसरी कार्यकर्ताले जिताएर पठाउने, माथि गइसकेपछि कता जान्छन् माधव नेपालहरू भनेर यसो हेरेर कता गए भनेको त पछाडि बस्या, पछाडि बसेर लुसुक्क पछाडि माथि उता उताको ढोकाबाट लुसुक्क गएर चाहिँ रुखमा भोट हालेर, लाज शरम छैन। फेरि केपी ओलीको नेतृत्वमा पार्टी बिग्रिन आँट्यो अरे, पार्टी चाहिँ दक्षिणपन्थी हुन आँट्यो अरे, त्यसकारण क्रान्तिकारी बनाउन काङ्ग्रेसका पछि लागे अरे। यो परिभाषाबाट पार्टी मुक्त छ, पार्टी माथि उठ्या छ, पार्टी एकताबद्ध भएको छ। अब यस एकतालाई हामी अझ बढी व्यापकता, विस्तृतता, सुदृढीकरण गर्दै अगाडि लान्छौँ र अनुशासित पार्टी, सुदृढ पार्टी, एकताबद्ध पार्टी, गतिशील पार्टी र विजयतर्फ अगाडि बढेको पार्टी। हामी विजय यात्रामा छौँ। म साथीहरूलाई यस विजय यात्रामा आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्छु। यदि आत्मविश्वास भएन भने लडाइँ जितिँदैन। आत्मविश्वास हुने हामीसँग बढाउने आधार छन्, हामीसँग सही विचार छ, त्यो विचार बोक्ने सशक्त र एकताबद्ध सङ्गठन छ, व्यापक सङ्गठन छ, हामीलाई व्यापक जनसमर्थन छ। त्यसकारण हामी जित्छौँ, निश्चित जित्छौँ। त्यसकारण हामी आत्मविश्वास, निराधार आत्मविश्वास होइन, आधारयुक्त आत्मविश्वास हामीसँग छ। त्यो लिएर आत्मविश्वासका साथ नै हामी विजय यात्रामा अगाडि बढ्नुपर्छ। यिनै शब्दहरू साथ फेरि एकपल्ट सबै साथीहरूमा धेरै धेरै तिहार र अरू चाडहरूको शुभकामना भन्दै र मलाई यहाँ आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। अलिक पछि फेरि सिन्धुपाल्चोक जाने मैले कबुल गरेको छु, अलिक पछाडि सिन्धुपाल्चोक जान्छु। हामी सबै जाउँला सिन्धुपाल्चोक। धेरै धेरै धन्यवाद।